दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर सेयर बजार सम्बन्धी ताजा अपडेट्सहरू लिएर सधैँ तपाईहरु सामु उपस्थित हुने क्रममा चाहिँ आज मैले अत्यन्तै महत्त्वपूर्ण प्रसङ्ग लिएर उपस्थित भएको छु है। 60 करोड रुपैयाँ बराबरको आइपिओ निष्कासन गर्दैछ चर्चित कम्पनीले र यसले मिति समेत तोकिसकेको छ। त्यसकारणले कहिलेदेखि आइपिओ निष्कासन हुँदैछ, कति किता आवेदन दिने लगायत कम्पनीसँग सम्पूर्ण डिटेल्स लिएर उपस्थित भएको छु। त्यसकारणले हाम्रो च्यानल भिजिट गरेर सर्वप्रथम भिडियो हेर्दै हुनुहुन्छ र च्यानलमा सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल अहिले नै सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला। दर्शकवृन्द, यतिखेर नेपाली सेयर बजारमा चाहिँ एकदम ठुलो गिरावट आइरहेको छ। त्यसकारणले यस्तो अवस्थामा चाहिँ म के भन्छु भने जुन जुन कम्पनीहरूको प्राइस चाहिँ तपाईहरुसँग सेयर होल्ड गरेर बस्नु भएको छ र ओभर भ्यालुमा तपाईहरुले किन्नु भएको थियो र तपाईहरु जो जो लङ टर्मको लागि चाहनुहुन्छ, बजार घटे पनि तपाई लामो समयसम्मको लागि बजारमा चाहिँ सेयर बजारमा पैसा राख्न चाहनुहुन्छ, लङ टर्म इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने यस्तो बेलामा चाहिँ सेयर पिक अप गर्नुहोला भन्न चाहन्छु। र जुन जुन कम्पनीको ओभर भ्यालुमा भएको छ ती कम्पनीहरूबाट चाहिँ तपाईहरुले प्रफिट बुक गरेर फेरि भोलि पर्सि घटेको बेलामा सस्तोमा उठाउन सक्नुहुन्छ। यसरी तपाईहरुले बढेको बेलामा बेचेर र घटेको बेलामा उठाएर त्यसरी तपाईहरुले चाहिँ चलाखी अपनाउन सक्नुभयो भने सम्भावित जोखिमबाट तपाई बच्न सक्नुहुन्छ भन्दै भिडियो सुरु गर्न चाहन्छु। र अहिले एकपछि अर्को गर्दै धेरैवटा कम्पनीहरूले आइपिओ निष्कासन गर्ने क्रम जारी भएसँगै प्रति सेयर 100 रुपैयाँको दरले अङ्कित मूल्यमा चाहिँ 60 करोड रुपैयाँ बराबरको 60 लाख किता चाहिँ मध्य भोटेकोशी जलविद्युत कम्पनीले चाहिँ निष्कासन गर्दैछ, मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडले। तर यो सेयर चाहिँ पब्लिकको लागि होइन, यो कम्पनीले निष्कासन गरेको सेयर भनेको सम्बन्धित जिल्ला अथवा भनौँ सिन्धुपाल्चोकवासीको लागि हो र सिन्धुपाल्चोकभन्दा बाहिरको जिल्लामा रहनुहुनेहरूको लागि 90 लाख किता फेरि यो स्थानीय पछाडि खुल्छ। त्यसकारणले जो जो सिन्धुपाल्चोकवासी हुनुहुन्छ उहाँहरूको लागि हो र कसले भर्न पाउँछ भनेर दुईवटा चरण छ यो, र म तपाईहरू सम्पूर्णलाई जानकारी दिँदैछु यो सम्बन्धी र कहाँबाट भर्ने, कति किता आवेदन दिने सम्पूर्ण डिटेल्स हुन्छ। र 60 लाख किता सिन्धुपाल्चोक जिल्लाको आयोजना प्रभावित क्षेत्र अथवा भनौँ भोटेकोशी गाउँपालिका वडा नम्बर 1 र 5 अथवा साबिकको लिस्ती गाविस र साबिकको मार्मिङ गाविस, त्यसै गरेर बाह्रविसे नगरपालिका वडा नम्बर 5 र 6, साबिकको गाती गाविस तथा बाह्रविसे नगरपालिका वडा नम्बर 7 र 8 र साबिकको घुमथाङ गाविस र साबिकको मानेश्वरा गाविसमा स्थायी बसोबास गर्ने बासिन्दाहरूको लागि 30% हुन आउने अथवा भनौँ 18 लाख किता चाहिँ उहाँहरूको लागि छ यो आयोजना प्रभावित क्षेत्रको लागि। र आयोजना प्रभावित क्षेत्रभन्दा बाहिरको सिन्धुपाल्चोक जिल्लाभरि बस्ने मान्छेहरूको लागि चाहिँ 70%ले हुन आउने 42 लाख किता निष्कासन भएको छ है। त्यसकारणले गर्दाखेरि तपाईहरू जो जो सम्बन्धित क्षेत्रमा हुनुहुन्छ उहाँहरूले र सिन्धुपाल्चोकवासी दुवैजनाले अथवा भनौँ सिन्धुपाल्चोकवासीहरू सबैको लागि यो खुसीको खबर हो। र तपाईहरूले दरखास्त दिनुपर्ने न्यूनतम किता भनेको 10 किता रहेको छ भने अधिकतम किता भनेको 400 किता रहेको छ। त्यसकारणले जो जो सिन्धुपाल्चोकवासी हुनुहुन्छ उहाँहरूले 400 किताकै लागि आवेदन दिनुहोला भन्न चाहन्छु, किनकि यहाँ 10 किताभन्दा धेरै पर्ने चान्स छ। तपाईहरूले यो सुवर्ण अवसर हो आइपिओमा लगानी गर्ने। जतिजनाले हेरेर बस्नुभएको छ सिन्धुपाल्चोकवासीहरू, उहाँहरूको लागि एउटा गोल्डेन अपर्च्युनिटी हो। त्यसकारणले यो आवेदन गर्नुहोला, 400 किताकै लागि आवेदन दिनुहोला तपाईहरूले। र अब यो आवेदन दिँदाखेरि चाहिँ हामीले कहाँबाट आवेदन दिने, कम्पनीको अवस्था कस्तो छ, कहिलेदेखि चाहिँ हामीले आवेदन दिन पाइन्छ भन्दाखेरि कम्पनीको आह्वान पत्रमा के भनिएको छ भने अहिलेको प्रति सेयर नेटवर्थ हेर्नुहुन्छ भने 94 रुपैयाँ रहेको छ अहिलेको हैन, 100 भन्दा अलिकति तल देखिन्छ। यद्यपि अहिले विद्युत उत्पादन चाहिँ यसको भइसकेको छैन, अन्तिम चरणमा पुगेको छ। त्यसकारणले अब यही आर्थिक वर्षमा चाहिँ उत्पादन हुने भनेर यसले लक्ष्य राखेको थियो। अब हेरौँ 78 असारभित्रमा यसले उत्पादन लक्ष्य हासिल गर्छ गर्दैन, त्यो त अब कम्पनीमै भर पर्ने कुरा हो हैन। त्यसपछि मात्रै यसका प्रति सेयर आम्दानीदेखि लिएर धेरैवटा सूचकहरू चाहिँ अगाडि बढ्ने देखिन्छ। र हामीले कहिलेदेखि यो कम्पनीमा आवेदन दिन पाउँछ त भन्दाखेरि यो निष्कासन खुला हुने मिति भनेको 78 साल वैशाख 21 गतेदेखिको हामीले आवेदन दिन पाइन्छ र निष्कासन बन्द हुने छिटोमा भनेको जेठ 4 गते तपाईहरुले 5 बजे पछाडि ब्याङ्किङ समय पश्चात चाहिँ भर्न पाउनुहुन्न है। निष्कासन खुला हुने मिति भनेको वैशाख 21 गते 10 बजे बिहानदेखिको खुला हुन्छ र जो जो त्यस क्षेत्रको स्थानीय बासिन्दा हुनुहुन्थ्यो, चाहे तपाईँ देशभरि जहाँ हुनुहोस्, मेरो सेयर तपाईसँग छ भने भर्न सक्नुहुन्छ मेरो सेयरबाट, होइन भने तपाईँले ब्याङ्कबाट भर्न सक्नुहुन्छ। अब कुन कुन ब्याङ्कबाट भर्न सकिन्छ भन्ने कुरा पनि म तपाईहरुलाई जानकारी दिन चाहन्छु। र तपाईहरु उपत्यकाभित्र हुनुहुन्छ हैन, काठमाडौँ उपत्यकाभित्र हुनुहुन्छ भने तपाईहरुलाई धेरैवटा ब्याङ्कहरूमा भर्ने व्यवस्था छ। सङ्कलन केन्द्र यहाँनिर डिटेलमा दिइएको छ। ग्लोबल आइएमई हैन, त्यसै गरेर NIBLS capital, Prabhu capital, Sanima capital, Laxmi capital, civil capital जस्ता यस्ता क्यापिटल भिजिट गरेर यहाँबाट पनि तपाईहरुले फोन नम्बर पनि यता दिइएको छ है, यहाँबाट पनि तपाईहरुले सेयरमा आवेदन दिन सक्नुहुन्छ। होइन म सिन्धुपाल्चोक जिल्लामै छु, म ब्याङ्कबाट पनि भर्छु भन्ने लाग्छ भने ग्लोबल आइएमई ब्याङ्क लिमिटेड यो चौतारामा रहेको छ। त्यसै गरेर ग्लोबल आइएमई बाह्रबिसे हैन, लक्ष्मी ब्याङ्क यो भनेको साङ्गाचोक गढी भन्नेमा रहेको छ। लक्ष्मी ब्याङ्क लिमिटेड यो लिङ्खुवा पाखा पहर भन्ने छ। लक्ष्मी ब्याङ्क सुनकोशी मेलम्ची चौताराको मेगा ब्याङ्क, त्यसै गरेर अन्य क्षेत्र हेलम्बुको पनि मेगा ब्याङ्क, इन्द्रावतीको मेगा ब्याङ्क, अर्को धनपालको मेगा ब्याङ्क, यहाँ सम्पूर्ण ब्याङ्कहरू लिएको छ है। अब 34वटा ब्याङ्कको नाम शाखा भन्नलाई अलिकति लामो हुन्छ। त्यसै गरेर एनआइबिएल एसिया क्यापिटल यो बलेफी बजारबाट छ, चौतारामा छ, मेलम्चीमा रहेका छन् हैन। नेपाल बङ्गलादेश ब्याङ्क बाह्रबिसेबाट भर्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। सिन्धु विकास ब्याङ्क बलेफी हैन, त्यसै गरेर मेगा ब्याङ्क यो भनेको पाँच पोखरी क्षेत्र, यहाँ तपाईलाई आफूलाई पाएक पर्ने स्थानका ब्याङ्कहरूको डिटेल दिएको छ। यी ब्याङ्कहरू भिजिट गरेर पनि तपाईहरूले आवेदन दिन सक्नुहुन्छ है। जो जो त्यस क्षेत्रको बासिन्दा हुनुहुन्छ सम्बन्धित सिन्धुपाल्चोकवासी र उहाँहरूले चाहिँ यसमा आवेदन दिन पाउनुहुन्छ। अब तपाईहरुलाई के हुन्छ त भने पब्लिकमा निष्कासन भएको सेयर जसरी यसलाई चाहिँ तत्काल बेचिहाल्ने अवस्था चाहिँ हुँदैन हैन। त्यो अब कहिले बेच्ने त्यो कुरो कम्पनीले फेरि पछि निष्कासन गर्छ। जसरी चन्द्रागिरी हिल्सको बेच्न नपाउने भनेर आइपिओ लोकलको लागि खुला भइसके पछाडि भनेको थियो, त्यसै गरेर यसको पनि अब खुला भइसके पछाडि भन्छ। तपाईहरुले 2-3 वर्षसम्म चाहिँ लोकलले बेच्न पाउनुहुन्न हैन, त्यस पछाडि बेच्नु होला, तपाईहरुलाई एकदमै फाइदा हुन्छ। र यसले कहाँ जलविद्युत निर्माण गरिरहेको छ धेरैजनालाई त थाहा होला, त्यही पनि आयोजनाको उत्पादन क्षमता यसको भनेको हाम्रो 102 मेगावाट रहेको छ। त्यसै गरेर यो भनेको चाहिँ रन अफ रिभरमा आधारित हो र भोटेकोशी नदी सिन्धुपाल्चोक जिल्लामा रहेका बागमती अञ्चल सिन्धुपाल्चोक जिल्ला यो अहिलेको साबिकको गाती अथवा भनौँ मार्मिङ गाविस, हालको बाह्रबिसे नगरपालिका 5 र भोटेकोशी गाउँपालिका वडा नम्बर 5 मा अवस्थित रहेको छ यो आयोजना स्थल है। त्यसकारणले गर्दाखेरि यस कम्पनीले 102 मेगावाटको विद्युत उत्पादन अहिले गरिरहेको छ र 78 साल 6 महिना 19 गतेसम्ममा दोस्रो संशोधन कायम भएमा यो चाहिँ त्यतिखेरसम्ममा चाहिँ यसले विद्युत उत्पादन गर्ने भनेर लक्ष्यको साथ अहिले कार्य भइरहेको भन्ने जनाइएको रहेछ। त्यसकारणले गर्दाखेरि निर्माणको चाहिँ यो अन्तिम चरणमा, अन्तिम सङ्घारमा रहेको छ र जो जो हुनुहुन्छ उहाँहरू सिन्धुपाल्चोकवासीहरूले चाहिँ यो अप्लाई गर्नुहोला र सिन्धुपाल्चोकभन्दा बाहिरका जिल्लाबाट चाहिँ यसमा अहिलेको लागि लोकलको लागि अप्लाई गर्न मिल्दैन। र यहाँ तपाईहरू यसको सम्पूर्ण देख्न सक्नुहुन्छ हैन, लगानी कति छ, यसको जगेडा कोषमा कसरी रकम राख्दै लगेको छ हैन। त्यसै गरेर यो साधारण सेयरमा भोलि पर्सि कति थपघट गर्न सकिन्छ सेयर सङ्ख्या हैन, भोलि पर्सि बोनस सेयरहरू दिँदै जाने अवस्था के रहेको छ यहाँ देख्न सक्नुहुन्छ। प्रति सेयर आम्दानी अहिले त थोरै रहेको छ हैन, अहिले भनेको हाम्रो 76-77 हो र 76-77 को यसको प्रति सेयर आम्दानी भनेको 1 रुपियाँ 22 पैसा रहेको छ। आगामी वर्ष भनेको 5 रुपियाँ, त्यस पछाडि 78 79 भनेको 15 रुपियाँ 7 पैसा, यसरी बढाउँदै लग्ने यसको टार्गेट रहेको हामीले देख्न सक्छौँ। प्रति सेयर नेटवर्थ पनि हेर्नुहुन्छ भने अहिले थोरै नै रहेको छ, 94 रुपियाँ 39 पैसा रहेको छ। यो अलिकति 100 भन्दा तल हो, तर निर्माण पछाडि उत्पादन पश्चात यसको क्रमशः बढ्दै जाने एउटा राम्रो जलविद्युत कम्पनी हो यो। जो जो सिन्धुपाल्चोकवासी हुनुहुन्छ, आफ्ना घरका परिवार जो जो विवाह भएर त्यस ठाउँमा आउनुभएको छ भने उहाँहरूले पनि भर्न पाउनुहुन्छ। तपाईहरूको विवाह दर्ता भएको प्रमाणपत्र चाहिन्छ। त्यसै गरेर नागरिकता नभएकाहरू जो जो हुनुहुन्छ, नागरिकता नभएकाहरूले पनि अप्लाई गर्नुहोला। यो सूचना जसले हेर्नुहुँदैछ, स्कुल पढ्ने विद्यार्थीहरू हुनुहुन्छ, बोर्डिङ स्कुल 4-5 मा पढ्ने बच्चा सबैको भर्नुहोला, किनकि यो एउटा गोल्डेन अपर्च्युनिटी हो। भोलिको लागि यस्तो सुवर्ण अवसर तपाईहरूलाई आउँदैन। त्यसकारणले तपाईहरूले चाहिँ यसमा एउटा राम्रो क्षेत्रमा लगानी गर्ने एउटा सुवर्ण अवसर आएको छ। नागरिकता नहुनेले जन्मदर्ताको भरमा पनि तपाईहरूले आवेदन दिन सक्नुहुन्छ। त्यसकारणले ढुक्कको साथ, निर्धक्कको साथ लगानी गर्नुहोस् अहिले तपाईहरू सिन्धुपाल्चोकवासीहरूले। र फेरि अब लगत्तै 90 लाख किता चाहिँ पब्लिकमा निष्कासन हुन्छ र पब्लिकमा निष्कासन भएपछि फेरि तपाईहरूले भर्न पाउनुहुन्छ, देशभरिको लागि हो त्यो। त्यसकारणले गर्दाखेरि अहिलेको लागि हेर्ने हो भने एउटा तपाईहरूलाई गोल्डेन अपर्च्युनिटी हो है। कम्पनीको बारेमा साधारण तपाईहरूलाई जानकारी दिइगएँ, कहाँबाट कसरी आवेदन दिने पनि मैले जानकारी दिइगएँ होइन। त्यसकारणले अब ढिला नगरिकन तपाईहरूले आफ्ना सम्पूर्ण कागजी प्रक्रियाहरू पुरा गरेर यी ब्याङ्कहरूमा कन्ट्याक्ट गरेर तपाईहरूले बुझ्दै गर्नुहोला भन्दै म यो महत्त्वपूर्ण प्रसङ्ग तपाईहरू सम्पूर्णले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।